नागरिकता होइन भने प्रमाणपत्र नक्कली छ। बढी भन्यो भने फेरि सुरेन्द्र केसी बढी भन्छ भन्ने मान्छेले इतिहासको निर्माण आफ्नो इतिहासको आफ्नो कोङ्गोमा गएर नाच्ने अनि तपाईँहरू यहाँ चाहिँ लोकतन्त्रको लीला मचाउने हो। त्यसलाई हामी तोड्छौ-फोड्छौ, तपाईँहरू जहाँसुकै गएर हामीलाई टाँस्दिनुहोस्। राज्य विप्लबको आरोप लगाउनुहोस्, त्यसले हामीलाई छेक्ने छैन। देखिरहेको छौँ नि, लाज लाग्नुपर्ने क्या हामीलाई। भित्र कति छन् कति छन्, आगो बल्न मात्रै बाँकी छ। सभापति महोदय, प्रमुख अतिथिज्यू, दलका वरिष्ठ नेताहरू, उपस्थित मित्रहरू, पहिलो त काशीराज दाहालजीले जो पत्र प्रस्तुत गर्नुभएको छ यो त्यसको लागि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। सँगसँगै उहाँले यसलाई कन्सेप्चुलाइज गरेर पनि हामीलाई विषयको एउटा सामग्री दिनुभएको छ आजको छलफलको लागि। यसको लागि पनि म उहाँलाई फेरि बधाई दिन चाहन्छु। त्यसपछि जे अवसर मलाई आज आयोजकहरूले, अब डाक्टर साहबकै कृपा जस्तो लाग्छ मलाई त, अरूले केही दिएन यो देशमा, उहाँले नै दिनुभयो, यो पनि उहाँले नै दिनुभएको हो कि जस्तो लाग्छ। उहाँप्रति पनि मेरो आभार व्यक्त गर्न चाहन्छु। यो माथि टिप्पणी गर्ने जिम्मेवारी मलाई आज मिलेको छ। यो स्वभावतः सजिलो हुँदैन, टिप्पणीको काम चाहिँ सजिलो हुँदैन, किनभने प्लस माइनस त्यहाँ खोतल्नु पर्ने हुन्छ। प्लसै प्लस मुखी समाज हो हाम्रो। हाम्रो समाज भनेको कि मान्छेको गुण मात्रै देख्ने कि अवगुण मात्रै देख्ने, त्यस्तो समाज हो हाम्रो, जुन हुँदै हुँदैन। मान्छेसँग केही गुणहरू हुन्छन्, केही अवगुणहरू हुन्छन्। जे कुरा बढी हुन्छन् त्यो मान्छेको पहिचान त्यही हुन्छ। सकारात्मक पक्ष बढी भयो भने त्यो सकारात्मकै भएर जान्छ, नकारात्मक बढी भयो भने जति राम्रो भए पनि त्यो मान्छेको दर्ता नराम्रैमा हुन्छ। त्योबाट हेर्दाखेरि आजको जुन पत्र काशीराज दाहालले व्यक्त गर्नुभएको छ, उहाँ एउटा संवैधानिक निकायमा पनि बसेको जिम्मेवार मान्छे भएको हैसियतले पनि नीतिगत पक्षलाई यसमा बढी उहाँले जोड दिनुभएको छ। त्यो क्रममा उहाँले 4-5वटा, कमसेकम 10वटा बुँदाहरू मैले यहाँ गरेको छु। डेमोक्रेसी र फेडरलिजमको कन्सेप्ट दिनुभएको छ, त्यसमा केही अरू कुराहरू पनि छन्। राष्ट्र के हो, राष्ट्र निर्माण कसरी हुन्छ, राष्ट्रियता के हो भन्ने कुरा पनि त्यहाँ आएको छ। त्यसपछि राज्यको अवधारणा पनि उहाँले दिनुभएको छ। राज्य बलियो हुनुपर्छ भन्ने उहाँको मर्म छ। यो कुरा चाहिँ हामी सबैको साझा विषय नै हो। राज्य कमजोर भयो भने त्यसले सिमानाको रक्षा पनि गर्न सक्दैन, नागरिकहरूको हक अधिकारको रक्षा गर्न पनि सक्दैन। त्यहाँ चाहिँ उत्पादनमा लाग्ने वर्गहरू पनि र उत्पादनको व्यवस्थापन गर्ने वर्गहरू दुवै प्रताडित हुने अवस्था त्यस्तो बन्छ। त्यस कारणले बलियो राज्यको परिकल्पना उहाँले गर्नुभएको छ। यो सब गर्नको लागि गुड गभर्नेन्स अनिवार्य चाहिन्छ भन्ने कुरा, गुड गभर्नेन्स के हो भन्ने कुरा कन्सेप्सनल कुरा पनि एउटा अङ्ग्रेजी च्याप्टरै छ, यहाँ पछाडि एउटा पेजै छ, ती सबै व्याख्यामा जान मलाई समय मिल्दैन, त्यसको व्याख्या पनि यहाँ आइराखेको छ। त्यसपछि नागरिकताको कुरा आएको छ, जुन चाहिँ अहिलेको महत्त्वपूर्ण विषय पनि हो। रुल अफ लको कुरा आउने नै भयो, राजनीति आफै के हो भन्ने विषय पनि अलिकति आएको छ। मिडिया काउन्सिल बिल जो अहिले विचाराधीन छ, त्यसलाई लिएर सरकार निकै आलोचित पनि भएको छ। सरकारका प्रवक्ता, पार्टीका प्रवक्ता यहाँ हुनुहुन्छ, त्यसकारण पनि उहाँको छेउमा यो कुरा भन्नु उपयुक्त हुन्छ भन्ने सायद हामीहरूको सोचाइ पनि हो। र निष्कर्ष उहाँको के भएको छ भनेदेखि सरकार कमजोर भएर गयो, संवैधानिक निकायहरू मात्रै हुनु पर्याप्त हुँदैन, लोकतन्त्र मात्रै पर्याप्त हुँदैन, संविधान मात्रै पर्याप्त हुँदैन, केही परिणामहरू पनि जनतालाई चाहिन्छ। जुन कुरा चाहिँ हाम्रो भवानी खरेलजीले पनि सुरुमा आफ्नो स्वागत मन्तव्यको क्रममा पनि भन्नुभएको थियो, त्यो स्ट्रङली त्यो कुरालाई पनि यहाँ उहाँले राख्नु भएको छ। अब यति पत्रको कुरा गरेर केही विरोधाभास भएका हुन् कि भन्ने खालकोमा म प्रवेश गर्न चाहन्छु। जस्तो अहिले हामीले अघि पनि भन्यौँ, भवानीजीले पनि भन्नुभयो, डाक्टर साहबले एउटा अर्कै पर्सपेक्टिभबाट भन्नुभएको छ। वैचारिक रूपमा एकातिर देश कोल्टो लागिराखेको हो कि, डाक्टर साहबको चिन्ता कहाँ हो भनेदेखि नेताहरू यो तरिकाले शासन शैली गर्छन्, पछि त्यसको बाई प्रोडक्ट, त्यसको रिजल्ट जो आइपुग्छ त्यो आम जनताहरूको कानमा आइपुग्छ र दुःख बेहोर्नु पर्ने हुन्छ। नाकाबन्दी त्यसको एउटा दृष्टान्त हो। नेताहरूले के खेलखाल गरे, के झेलझाल गरे, हामीले त खालि नाकाबन्दी मात्रै बेहोर्नु पर्यो। काशीराज दाहालले पानीमा धारोमा पानी आएन भनेको त्यही हो। अब नाकाबन्दी आयो, नेताहरूलाई त्यसले केही फरक पर्दैन, माथिल्लो वर्गलाई पनि त्यसले केही फरक पार्दैन, तल्लो वर्ग नै प्रताडित हुन्छ त्यसले। किन नाकाबन्दी आयो भन्ने कुरा पनि थाहा भएन आम मान्छेलाई। नाकाबन्दीको विरुद्धमा हामी सबै जुट्यौँ, जुध्यौँ, त्यसपछि 2/3 आयो, फेरि जनता जहाँका तहाँ भए। मेलम्ची गयो, 36 करोडको कारणले मेलम्चीको सीएमसी कम्पनी फर्किएको भन्ने थियो। हिजो मात्रै सरकारको निर्णय भएको छ, 2 अरब 52 करोडमा ठेक्का अर्को दिने निर्णय भएको छ। त्यहाँ मेरो हातमा हुन्थ्यो भनेदेखि त अब मैले त्यो भन्नु हुँदैन, फेरि भवानीजीले मलाई नै मार्नुहुन्छ होला यहाँ। तर यो प्रवृत्तिलाई त कडाइका साथ दुरुत्साहन गर्नुपर्छ भन्छु म। 36 करोड भर्सेस 2 अरब 52 करोडको कुरा सत्य हो कि होइन? यदि यो कुरा सत्य हो भने यस्तो गर्ने मानिसहरूलाई सत्तामा बस्ने अधिकार हुँदैन। अब प्रश्न आयो के हो त डेमोक्रेसी भनेको? आफै डेमोक्रेसी भनेको जे मन लाग्यो त्यो गर्ने प्रणाली हो? गम्भीर रूपमा यो प्रश्न त आयो। ती कुराहरू प्रखर ढङ्गले यो पत्रमा आएनन् भन्ने मेरो टिप्पणी हो। कन्सेप्सनल कुरा आयो, एकाडेमिक कुराहरू आयो, जे व्यवस्था प्र्याक्टिस इन्टरनेसनल लमा के छ, अरू मानवाधिकार सम्बन्धी विषयहरूमा के छन्, हाम्रो राज्य त्यहाँ कसरी सरोकार राख्छ, ती सबै कुराहरू सिद्धान्त त यहाँ आएका छन्। तर सिद्धान्त र प्रणालीले मात्रै हामीलाई ठिक ठाउँमा पुर्याएन भन्ने आजको हाम्रो आम जनताको भोगाइ छ। डाक्टर साहबले जुन उठाइरहनु भएको छ कुरा, हाम्रा भाइ भतिजाहरू विदेशमा गएर, दिदी बहिनीहरू कङ्गोमा गएर, चाँद र कङ्गो विश्वका सबभन्दा गरिब मुलुकहरू हुन्, त्यो मुलुकमा गएर हाम्रा दिदी बहिनीहरू नाच्छन् आज डिस्को। आज हाम्रो देशमा महिलाको नाममा पनि के के कुरा भइरहेछ त्यो सबै हामी देखिरहेछौँ। निर्मला पन्तको प्रकरण कसरी आयो, कसरी सेलाएर गयो। सरकार मात्रै दुई तिहाईको भएर हुँदैन। अघि पनि हामीले भन्यौँ कि राज्य बलियो भएन भने आम नागरिकको जीवन रक्षा सँगसँगै सिमानाको रक्षा पनि गर्न सक्दैन। त्यो दुईटा कुरा भएन भने त हामीले लोकतन्त्र ल्याएको केही अर्थै भएन नि। लोकतन्त्र शासकको हेराफेरी मात्रै लोकतन्त्र हो भन्ने अबको व्यवहारले देखाइराखेको छैन। त्योमा के हुनसक्छ? जस्तो नागरिकताकै सन्दर्भमा पनि पेपरमा एउटा कुरा अलिकति कन्ट्राडिक्टरी किसिमले आयो कि भन्ने मलाई लाग्यो। तर नागरिकतालाई कडाइ गरिनुपर्छ भन्ने छ। नागरिकताको बारेमा दोहोरो बुझाइ छ नेपालीहरूको। अमुक समुदायलाई निषेध गर्नको लागि अमुक समुदायका मानिसहरू नागरिकताको प्रकरणमा उत्तेजित भएर बोल्छन्, त्यसको ध्येय हामीलाई निषेध गर्ने हो भन्ने बुझाइ छ। अमुक समुदायको यो बुझाइ छ। अब के हो त्यसमा? नागरिकताको पनि कुनै यहाँ काशीराजीको पेपरमा त्यो त ठिकसँग आएको छ कुरा कि नागरिकता भनेको वितरण गर्ने विषय होइन। घर घरमा गएर नागरिकता वितरण गरिदियो तैपनि नागरिकता वितरणको प्रणालीले पूर्णता पाउन सकेन। यसमा जनसाङ्ख्यिक खेल हो कि भन्ने एक थरी मानिसहरूको पनि बुझाइ छ। हाम्रो धेरै चिन्ता चाहिँ के हो भने यसो गर्दा गर्दै मुलुक अझ कमजोरीतिर अझ कमजोरीतिर गइदियो र अन्तत नराम्रो नियतिमा फसिदियो भने त हामी त कहीँ कहाँ रहँदैनौँ भोलि। त्यो अवस्था आउनुभन्दा अगाडि नै हामीले सचेत र जागरुक नहुने हो भने हामी बाँचे केही अर्थ हुँदैन भन्ने यसको अभिप्राय हो। काशीराजजीको पनि यसैमा जोड छ कि हामीले केही न केही भूमिका खेलेको हुनु पर्यो, नागरिक समाज जागरुक हुनु पर्यो, पत्रकारिता जागरुक हुनु पर्यो, न्यायालय निर्भीक हुनु पर्यो भन्नुको मतलब त्यही हो। तर हाम्रो अनुपराज शर्माजी पूर्व प्रधान न्यायाधीश पनि, अहिलेको मानवाधिकार आयोगको अध्यक्ष पनि, पूर्व प्रधान न्यायाधीशको हैसियतमा उहाँको नेतृत्वमा केही बढी हामीले आशा गर्ने एउटा उहाँको बौद्धिक प्रखरताको सन्दर्भमा अपेक्षित थियो। तर थोरै सानो मात्रै समय उहाँले त्यहाँ पाउनुभयो, खास भूमिका उहाँ त्यहाँ खेल्न सक्नु भएन। मानवाधिकारमा जानुभयो। मानवाधिकार आयोगमा गएपछि त्यस्तो परिणाम हामीले पाउन सकिरहेको स्थिति भइराखेको छैन। यो टिमको कमजोरीले हो, राजनीतिक रूपमा चाहिँ संवैधानिक निकायमा हुने नियुक्तिको कारणले हो। जस्तो अख्तियारको कुरा पनि काशीराजले यहाँ उठाउनु भएको छ, हामी देखिरहेछौँ नि, लाज लाग्नुपर्ने क्या हामीलाई। अख्तियारमा निर्वाचन नियुक्तिको प्रक्रिया, लोकसेवा आयोगमा नियुक्तिको प्रक्रिया, निर्वाचन आयोगमा नियुक्तिको प्रक्रिया, मानवाधिकार आयोगमा नियुक्तिको प्रक्रिया। हेर्नुहोस् त त्रिभुवन विश्वविद्यालयमा के भयो? हामीहरू ती त्यहाँका बिचरा निर्बोध अधिकारीहरूलाई जो रात दिन चाकरी र चम्चागिरी गरेर त्यहाँ पुगेका छन् तिनीहरूमाथि खनिएका छौँ। तर यो स्वास्नी श्रीमान श्रीमतीको मोडल त नेतृत्वले माथिबाट निर्माण गरेको मोडल हो नि। फलस्वरूप नेताहरूको यो कमजोरीलाई दुरुपयोग गर्दै सबैले आफ्ना श्रीमतीहरू, भाइहरू, भतिजाहरू सेवा आयोगमा नाङ्गो रूपमा चाहिँ नियुक्ति गरेर देखाइदिए। हेर्नुहोस् त आज मुलुक कहाँ छ? यसलाई हामीले डेमोक्रेसी भनेका छौँ। किन लोकसेवा आयोगमा पनि यो कुरा भइसकेको छ। त्यहाँ श्रीमतीको कपी श्रीमानले काटेर गाई जात्रा गरेको कुरा नयाँ छैन। एथोरिटीको अप्पर लेभलको कर्मचारी, चाहे त्यो सेना होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो अरू संवैधानिक निकाय हुन्, मलाई लाग्छ सबका सबको या त नागरिकता होइन भने प्रमाणपत्र नक्कली छ।
हामी गुड गभर्नेन्सको कुरा तल गरिरहेछौँ। स्वास्थ्य क्षेत्रमा यही कुरा भइराखेको छ। समष्टिमा यो चिज हामीले पाएका छौँ कि छैनौँ? आजको प्रश्न यो हो। यो पाएका छौँ भने हामीले अग्रताको बाटो लिएका हौँ, पाएका छैनौँ भने भुलभुलामा हामी फँसेका छौँ। समाजवादको यहाँ कुरा गरिएको छ, डाक्टर साहबले बारम्बार त्यहाँ इङ्गित गर्नुभएको अघि कुरा त्यही हो। वास्तवमा शक्ति सन्तुलनको दस्तावेज हो त अहिलेको संविधान। दुवै विचारहरू त्यहाँ प्रतिबिम्बित छन्, हुनुपर्छ। त्यो सहितको कन्ट्रिब्युसन चाहिँ त्यहाँ छ, तर यसलाई हामीले निजीकरण गरेका छौँ र हाम्रो फाइदाको विषय बनेका छौँ। बढी भन्यो भने फेरि सुरेन्द्र केसी बढी भन्छ भन्ने त्यसै पनि छ, म त्यति पर जान त चाहन्न। तर लोकतन्त्रको मर्म अनुसार हामीले शासन गरिरहेको छैन। यो कुरा अरू कसैले भनेन भने पनि हामी चाहिँ भन्छौँ यो कुरा ठिक छ, यसको प्रतिफल हामी बेहोर्छौँ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। कम्युनिजम भन्ने कुरा यहाँ आकर्षित नै हुँदैन। मैले त्यसैमा पिएचडी गरेँ हो। कम्युनिस्टिक एप्रोचको कारणले यो विकृति भएको होला भन्ने मलाई कहीँ पनि लाग्दैन। यो त्यो आवरणमा आफू जे पनि मन लाग्छ त्यो गर्ने अभिप्रायको कारणले उत्पन्न भएको भन्ने मलाई लाग्छ, जुन काशीराजजीले यहाँ कङ्क्रिटली उठाउनु पनि भएको छ। शक्ति एक व्यक्तिमा मात्रै अपारदर्शी पूर्ण तरिकाले केन्द्रित भयो भने त्यो निरङ्कुशता जान्छ, त्यसले अराजकता र अयोग्यताको कारणले अस्तव्यस्तता त्यहाँ ल्याउँछ, अन्ततः त्यो देशै जान्छ भन्ने कुरा उहाँले यहाँ पनि उठाउनु भएको छ। हाम्रो मूल चासो भनेको चाहिँ यो देश हो। हाम्रा पूर्वजहरूले यो देश यस कारणले हामीले दिएका हुन् कि हामीले यसलाई भोलिको पिँढीको लागि सुरक्षित हस्तान्तरण गर्न सकौँ। हाम्रो नत्र भने केही काम छैन, याद गर्नु होला, केही काम छैन। तपाईँहरू जति नै माथि ठुलो पदमा जानुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई जसरी व्यवस्थापन गरेको हुनुहोस्, त्यसलाई इतिहासले त्यसरी नै हेर्नेछ, तपाईँले अपेक्षा गरे जस्तो हेर्ने छैन। किनभने मान्छेले इतिहासको निर्माण, आफ्नो इतिहासको, आफ्नो व्यक्तित्वको निर्माण आफ्नो बाहुबलले बनाउँछ, यो कुरा सत्य हो। तर त्यो इतिहास उसले भने जस्तो हुँदैन। त्यसको निर्माण उसले गर्छ, तर त्यसको लेखन उसले गर्न सक्दैन। लेखन गर्ने ठाउँमा हामीहरू छौँ र हामीहरूले पनि यो भूमिका ठिकसँग खेलेनौँ भने भोलिको पिँढीले हामीलाई धिक्कार छ। नेपाल राष्ट्रको कुनै जमिन, डिल, बालुवा, पानी, नदी एक इन्च पनि यस्तो छैन जहाँ हाम्रा पुर्खाहरूको रगत बगेको छैन। पुर्खाले रगत बगाएर बनाएको देशमाथि खेलवाड गरेर अनि यति लामो एउटा विरासत लिएर आएको मुलुकका जनताले कोङ्गोमा गएर नाच्ने अनि तपाईँहरू यहाँ चाहिँ लोकतन्त्रको लीला मचाउने हो भने त्यो कुरा सहज हुँदैन। त्यो कुरा अब हामी मान्दैनौँ, त्यसलाई हामी तोड्छौ-फोड्छौ। तपाईँहरू जहाँसुकै लगेर हामीलाई टाँसिदिनुहोस्, प्रतिबन्ध लगाउनुहोस्, राज्य विप्लबको आरोप लगाउनुहोस्, त्यसले हामीलाई छेक्ने छैन। आजको पिँढीको आवाज हो त्यो, मेरो आवाज होइन फेरि त्यो। म त आफै सेवानिवृत्त मान्छे हुँ, त्यत्रो ठुलो आकाङ्क्षा पनि मसँग केही छैन। तर संसारभरि फैलिएका 72 लाखभन्दा बढी युवाहरू या त मारिएका छन्, लुटिएका छन्, पिटिएका छन्, दिदीबहिनीहरूको कुनै यस्तो सहर छैन जहाँ उनीहरूको रेप भएको छैन। कस्तो लोकतन्त्र गान्ठी, लज्जास्पद लोकतन्त्र यो होइन। यसलाई हामी सुधार्नुपर्छ। This is high time to correct. यहाँ हामीले यसलाई करेक्सन गरेनौँ भने यो अव्यवस्थातिर जान्छ। एउटा कुरा याद गर्नु होला, जहिले पनि अयोग्यताले अनास्था आउँछ, अनास्थाले अराजकता हुन्छ र अराजकता नै आतङ्कमा जान्छ। आज हाम्रो देशमा राइट म्यान राइट प्लेस छैन, रिवार्ड एन्ड पनिसमेन्ट यहाँ हुँदैन, केही गरे पनि केही हुँदैन भन्ने कुराले अब घर गरिसक्यो। यो लोकतन्त्र होइन। अब म अन्तिमतिर आउँछु र काशीराज दाहालजीले नागरिकता लगायतका अरू कुराहरू उठाउँदै प्रजातन्त्रको सुदृढीकरणको लागि समावेशी लोकतन्त्रको कुरा गर्नुभएको छ। त्यसको लागि आत्मनिर्णयलाई पनि ध्यान दिनुपर्छ भन्ने एउटा विषय यहाँ परिराखेको छ। उहाँ जस्तो विज्ञ व्यक्तिले यस्तो विषयलाई चाहिँ फोरफार गर्नुपर्छ भन्ने नै मलाई लाग्छ। के हो आत्मनिर्णय भनेको? युएनको डकुमेन्ट हेर्छु म, आत्मनिर्णय भनेको राइट टु डेभलपमेन्ट भन्ने त्यहाँ पाउँछु। यहाँ राइट टु सेल्फ डिटर्मिनेसन भनेको छुट्टिन पनि पाउने अधिकार हो भन्ने छ। हामीले छुट्टिन पाउने अधिकार नेपालको समुदायहरूलाई दिन सक्ने अवस्था छ कि छैन? मान्छेहरू के भन्छन् भने गोर्खा राज्यले पृथ्वीनारायण शाहको नेतृत्वमा जुन यो राष्ट्रको निर्माण गर्यो, यो आफै एउटा साम्राज्यवादी अभियान थियो भन्छन्। राष्ट्र निर्माण थियो यो भन्दैनन्। भारतको निर्माण कसरी भयो, जर्मनीको निर्माण कसरी भयो, इटालीको निर्माण कसरी भयो, चाइना कसरी एक ठाउँमा रह्यो, किन पेटर the great भयो रसियामा? तर पृथ्वीनारायण शाहको शालिगमाथि तोक्नुपर्छ भन्ने मान्यता छ। के पृथ्वीनारायण शाह भनेको त्याज्य पात्र हो? आइकन निर्माण गर्नुपर्ने फेजमा हामी छौँ। हाम्रो कुनै नेसनल डे छैन। मलाई चाहिँ विश्वमा कुनै देश यस्तो हुँदैन होला जसको आइकन नहोस्, नेसनल डे नहोस् र निश्चित कुराहरूमा देशवासीहरू एक ठाउँमा उभिएका नहुन्। मलाई लाग्दैन कि संसारमा कुनै पनि देश यस्तो छ भनेर। दुर्भाग्य आज हामी त्यहाँ छौँ।
पुरानो प्रणालीलाई हामीले तोडेका छौँ, यो कुरा सत्य हो, तर नयाँ प्रणाली हामीले बनाउन सकेनौँ। त्यो नयाँ प्रणाली बनाउने मानिसहरू हामी यदि हुन सक्यौँ भने आजको कामको, आजको कार्यक्रमको सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। अब घन्टी बजाउनु अघि नै म अनुशासनको दायरालाई पनि मानेर, किन हाम्रो डाक्टर साहब त यसमा धेरै नै कडा हुनुहुन्छ, त्यसकारण म त्यतातिर लाग्छु। मैले मौका पाएँ, आफ्नो गोजीको मान्छे छानेर मौका दिनु बहादुरी होइन, त्यो काम रोक्नुपर्छ तपाईँहरूले। राइट म्यान राइट प्लेस हुनैपर्छ। यो नभए आज हामी यहाँ छौँ। न्यायाधीश जस्तो पद गोजीबाट झिकेर दिने, हेर्नुहोस् त निर्णय अहिले एमसिएलले कर तिर्नु पर्दैन भने उही भन्छ, सुमार्गीले कर तिर्नुपर्छ भने उही भन्छ, नागरिकता दिनुपर्छ भने उही भन्छ, दिनुहुन्न भने उही भन्छ। हेर्नुहोस् त, यो न्यायाधीशले गरेको निर्णय यस्तो हुन्छ भन्ने कुरा तलको मान्छेलाई पहिल्यै थाहा हुन्छ, किन कुन पार्टीको न्यायाधीश हो भन्ने कुराले त्यो निर्दिष्ट गर्छ। अब हाम्रो काशीराजीले निर्भीक र स्वच्छ न्यायालय चाहिन्छ भन्नुभएको छ। बिचरा उहाँहरू पनि न्यायालयबाट दनक खाएर त्यहाँ पुग्नुभएको जस्तो लाग्छ मलाई। यावत कुराहरू छन् मनभित्र, कति छन् कति छन्, आगो बल्न मात्रै बाँकी छ, तर पनि शान्त भएर बाँच्नु परेको छ। मेरो विचार सुनिदिनु भयो, मौका पाएँ, फेरि एकचोटि धन्यवाद दिन्छु। धन्यवाद।